आजको मेन्युमा छ यो चाहिँ नयाँ नुडल्स हो, डेभिल्स हट चिकन नुडल्स रहेछ। सो आज चाहिँ म ट्राई गर्न आँटेको छु। साइडमा छ सलाद अनि सनी साइड एग छ दुईटा, यहाँ साइड साइडमा सलाद छ अनि अन्डाहरू छ। ल अब चाहिँ म सुरु गर्छु।
हेलो नमस्ते, मेरो च्यानलमा स्वागत छ। अनि म हो करुणा गुरुङ श्रेष्ठ। सो आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। सो यो चाहिँ मेरो फर्स्ट भिडियो दसैँ पछाडिको, अनि सबैजनाको दसैँ रमाइलोसँग बित्यो होला भन्ने आशा गर्दछु है। ल मेरो पनि राम्रै भयो है। ल अब चाहिँ ढिला नगरिकन म सुरु गर्छु। र मैले चाहिँ आज के लिएर आएको छु भन्दाखेरि नयाँ नेपाली नुडल्स आएको रहेछ। सो रिभ्यू त गर्नै पर्यो होइन। अनि यो चाहिँ मैले 4 प्याकेट ट्राई गर्न आँटेको छु, हेरौँ कस्तो हुन्छ होइन। अनि यहाँ छ साइडमा सनी साइड एग दुईवटा दुईवटा, ए मतलब दुईवटा, अनि छ यहाँ बोइल्ड एग, अनि दुईवटा लेमन अनि सलाद पत्ता। सो अनि पिउनमा चाहिँ मसँग पानी मात्रै छ है त। अनि यो चाउचाउसँग चाहिँ यो लास्टमा खाने होला, पिरो धेरै पिरो भइसकेपछि यस्तो चक्लेट पाउँदो रहेछ कि एउटा प्याकेटमा एउटा। ल अब चाहिँ म ढिला नगरिकन सुरु गर्छु। होप तपाईँहरूलाई आजको भिडियो रमाइलो लाग्नेछ भन्ने आशा गर्दछु। ल अब चाहिँ ढिला नगरिकन सुरु गर्छु है त। सो मसँगै इन्जोय गर्नु होला है त। ल अब चाहिँ फर्स्ट बाइट लिइहालौँ न त है त। अलि मजाले पाकेछ कि गलत्तै भएछ हौ। ल फर्स्ट बाइट। मलाई त किन किन यो नेपाली नुडल्सहरू त सबै एउटै खालको पिरो लाग्छ हौ, स्वाद पनि उस्तै जस्तो। यो ठिकै छ, जोस करेन्ट 2 PMहरू जस्तै जस्तै छ, स्पाइसी छ, तर त्यस्तो नयाँ टेस्ट भन्ने चाहिँ छैन है। मलाई चाहिँ त्यस्तो लाग्यो, तर मिठै छ, ठिकै छ। पाकेर चाहिँ गलत भयो। अन्डा अमिलो। प्याकेट चाहिँ डेभिल भनेर दिएको छ। स्पाइसी त उस्तै हो, म पिरो खानेलाई चाहिँ खासै त्यस्तो डेन्जर पिरो लागेन, त्यो करेन्टहरू जस्तै नर्मलै छ। सलादसँग खाऊँ। कतै कतै चाहिँ मोलिएन चाहिँ राम्रोसँग। ल खाएँ ल। वान्स मोर अन्डा राखौँ, ए अन्डा अनि यहाँ नुडल्स राखौँ। अब बिग बाइट लिउँ है त। म चाहिँ यसरी खान एकदम मिठो लाग्छ। चम्चा ए अमिलो। म हातले पनि दिन्छु, चम्चाले पनि दिन्छु, माइन्ड नगर्नु ल। हातले दिन्छु। Big bite. Try गर्नु है तपाईँहरू पनि यसरी दामी।
यो सलाद पत्तासँग मासु, नुडल्स सबै मिसाएर खान एकदम मिठो हुन्छ क्या। यो बोइल अन्डा ड्राई हुन्छ क्या, यसको भित्रको टुक्का भएपछि अनि गाह्रो क्या निल्न। गाह्रो भइसक्यो गाइज। 4 प्याकेट 6वटा अन्डा। Oh my God, एक गाँस त खान सक्दिनँ म त। ल यति हो, अब खान सक्दिनँ म त। निस्क्यो भने के गर्ने है, सरी। ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलको लागि thank you for watching, bye.